हेलो साथीहरू, फाइनली अब आज चाहिँ मेरो मार्केटको पुरै सक्यो हैन। पसलको काम अब गएर मजाले पसलमा बस्ने चिलपारामा है। म चाहिँ कालीमाटीबाट हिँडेँ। त्यही छ जिन्दगी सर र मोटर गाडीमा भने जस्तो भएको छ हैन। ल हेर्नु, ड्याम फोहोर उठाक्क उठाइछ नि यताबाट, निस्किया निस्किएछ। ल दिउँसोतिर चाहिँ खाली हुन्छ, त्यति भिड हुँदैन। बिहान त हैट सबैजना ताजा ताजा पाउँछ भनेर आउँछ होला हैन। म चाहिँ आउँदैन बिहान, झ्याउ लाग्छ। ल हेर्नु, यही छ जिन्दगानी, रमाइलो। अनि यहाँबाट चाहिँ अब सर्लक्क हिँडिन्छ घरतिर। एउटै म्याचिङ म्याचिङ रहेछ त। फेरि 5 रुपियाँ भन्दै कराउन थाल्छ, दुई तिनचोटि मलाई भनिसक्यो है, 5 रुपियाँ 5 रुपियाँ। अब यो चाहिँ म हाल्छु भिडियो होइन युट्युबमा। यो 5 रुपियाँ भन्ने कहाँबाट आयो फेरि? हाम्रो आशिका तामाङ दिदीले 5 रुपियाँ भन्नेलाई फेरि मजाले दिएको थिएँ, अनि बस्न छोडेको थिएँ क्या। अहिले अब उहाँ चाहिँ सांसद भइसक्नुभयो होइन। यो काठमाडौँको यो कालीमाटी एरिया कसो पर्दो रहेछ, एकचोटि आएर यसो छर्के हान्नु पर्यो क्या, भएन। यहाँ सामान नि किनेर लानु पर्यो, व्यापार नि गर्नु पर्यो होइन। अनि 5 रुपियाँ रे। ल साथीहरू, फाइनली म चाहिँ अब टक्रक्कै कुन ठाउँ भन्छ, ठाउँै छैन नाम, यही हो जिन्दगानी सर। अब जाने बेलाबाट चाहिँ माथिबाट जाने। मामा चाहिँ मजाले ठगाइ लाग्यो होला बिचरा, पानी खाएको छ कि छैन होइन। मामा सिरी आफै भारी बोकेर बसेको छु। अब काठमाडौँमा काम गर्न आएको हो, काम गरेर जिन्दगी बित्ने भयो यार साथीहरू। काठमाडौँमा काम गरेर बित्ने भयो जिन्दगी, अरू त के भन्नु। ल हेर्नु न, पहिला र अहिलेमा ओहो सर्लक्क चट। तर मलाई आदत चाहिँ के भयो, सिसा नलाए त हुनै नहुने के। पहिला धुलो उड्दाखेरि नि सिसा लाउँथेन होइन, अहिले त धुलो पनि उड्दैन, तैपनि सिसा अलिअलि आँखामा पर्ने बित्तिकै सिसै लाउनु पर्ने। धेरै मान्छेहरू ल हेर्नु त, हजुरहरू आफै हेर्नु होइन, हेलमेटमा अब सिसा राख्दै राख्दैन, राखेको छ तर लाउँदैन क्या, खोलेरै हिँडिरहेको हुन्छ। तर म चाहिँ सिसा लाउनै पर्ने क्या होइन। अब आफ्नो आफ्नो आदत हो। ल हेर्नु ल, कस्तो आनन्द शनिबारको दिन आज बच्चाहरूले मजाले पार्कमा रमाइलो गरेर बसिरहेछ, खेलिरहेको छ। राम्रो भएन त, मान्छेले विरोध गरेर कति उल्का हान्छ यार। हेट, कोही भन्छ के, कोही भन्छ के।
आज शनिबारको दिन चाहिँ यत्तिकै मेरो दिन जाने भयो। अब चाहिँ गएर कति बज्यो, 3:15 भयो। अब चाहिँ 4 बजीसम्म, 4 बजेभन्दा पहिल्यै म पसलमा पुगिहाल्छु अनि आनन्दसँग पसलमा बस्ने होइन, अरू के नै छ र। अनि फेरि भोलिबाट काममा 12 घन्टा काम गर्ने अनि फेरि पसलमा आउने, फेरि पसल बस्ने, त्यही छ अहिलेको मेरो हालको एक महिनाको रुटिन साथीभाइहरू। यहाँ चाहिँ ब्रेकर चाहिँ माकुरी खत्रै लाग्छ हेर्नु ल, स्कुटी चाहिँ छोला जस्तो गर्छ हौ। ल ल हेर्नु कत्रो बनाएको छ। तिमीलाई के भनौँ। ल आनन्दले बसेर गफ हानेर बसेको छ। सबको आफ्नो लाइफ चट्ट चट्ट छ। अनि हाम्रो के भन्छ भनौँ न, हाम्रो कञ्चनपुर कैलाली बाँके बर्दिया भयो, टिकापुरतिर भयो होइन, अनि के भन्छ नेपालगञ्जतिर, आमामामा बर्दियातिर गर्मी के कस्तो छ। तर यहाँ काठमाडौँमा त मजाको ल हेर्नु न बादल छ है, पानी मजाले पर्ला, बेलुका त 100% नै हो, मजाले पर्छ। उतातिरको साथीभाइहरूले हेर्छ भनेपछि कमेन्टमा भन्नु होला के कस्तो गर्मीहरू छ है। ल हावा सर गुम्बा। एहे माछा पनि लानु छ यार, बालाजु आइपुगे। माछा चाहिँ कहाँबाट ल्याउने हो लग्ने हो थाहै छैन यार। माछा चाहिँ कहाँबाट लाने हो? माछा चाहिँ कहाँबाट लाने हो थाहा भएन। अब फोन गर्नु पर्यो घरमा होइन, फोन गरेर टक्क सोध्नु पर्यो। के के अर्को सामान पनि लानु पर्ने रे, म्याडमजीलाई लगिदिनु पर्यो। के छ अर्को सामान यार, माछा चाहिँ माछा लानु पर्यो, कहाँबाट लान्छ माछा थाहै छैन। ओके साथीहरू, म चाहिँ अब यहाँ यहीँसम्म भिडियो के भन्छ समाप्त गर्न चाहन्छु। मेरो साथीभाइहरू के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला होइन। अब लु यताबाट पनि दामी बाटो हुने भयो, यहाँ पनि पिच होला जस्तो छ है।